यहाँ चाहिँ बस्ने टक्क गाडी नपाएर। यो ठाउँको नाम त भन्थ्यो यार, परिचय देऊ न, कुन ठाउँमा जान्दै भन न।
ठाउँको नाम मलाई पनि थाहा छैन यार सर। अन्दाज हेर्ने हो, दौडी हिँडिहाल्ने।
हिरोहरू आउँदैछ तलबाट।
10को हो, के अरे जान्छ कि जाँदैन?
110 नम्बर गाडी।
हुन्छ, अहिले आठमा जाउँला, आउने आउँछ बस्दै।
हामी चाहिँ झरना हेर्न जान लागेको हो, साथीले त्यहाँ झरना देखेको छ अरे भनेर। यो गाडीमा चाहिँ नजाने भयो, अर्को गाडीमा जाने हो। उसले रुट हेर्दैछ, घाम लागेछ। तिनजना मात्रै भयो, अरू भाइहरू उता तोङदेमुङतिर छुट्यो। हावा चलिरहेको छ, यस्तो दामी हावा, सरर हावा। ए गाडी आयो, त्यही गाडीमा जाने हामी। अब उहाँ पुगेपछि देखाउँछौँ हामी तपाईँहरूलाई।
भिडियो ब्लग बनाउने मान्छे होइन।
On the way.
हाम्रो फुलबारी।
अहिले मैले के
दामी छ बुद्धि, यस्तो दामी आयो कि। आऊ न आऊ। हामी चाहिँ त्यो के भन्छ झरनामा जानलाई चाहिँ बाटोमा हिँड्दैछ, तर भोक लाग्यो।
उहाँहरू राजेश हमालको पालाको हिरो।
Moments later.
हामी चाहिँ यहाँ जाँदैछौँ यो पार्कमा, साथीले भनेर आएको हो। तिमी पनि पहिलोपटक हुन्छ यहाँ। हाई,
कुन पार्क जानुपर्ने, त्यो पार्क परेछ कि परेको छैन भन्ने कुरो हो।
त्यही हो चाहिँ जस्तो लाग्छ तिम्रो म देखाएको अनुसार चाहिँ त्यही हो कि जस्तो लाग्छ मलाई पनि। दामी छ यार।
मा जान हामीहरूको झर्नाको यात्रा सुरु भयो। एकदम हिरोहरू खै पोज दिएको खै त अनि गोप्रोबाट फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले। एकदम राम्रोसँग अवलोकन गर्दै जाँदै हुनुहुन्छ उहाँहरू। बाटोमा।
भएको त
हो र है, त्यो मैले के के बोलेँ त यार।
नेपाली बोलिरहेको के हो यो? अनि दुईजना क्या नेपाली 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 बोलिरहेको।
त्यो पानीबाट चलेको छ कि यो? ए होइन, जाँतो हो, जाँतो। डिकीहरू यहाँ नेपालको जस्तै हुँदो रहेछ। ल डिकीहरूलाई हेर्नुहोस्, ठ्याक्कै मिल रहेछ यो। हामी चाहिँ यता माथि, यो ठाउँ के हो, त्यहाँ माथि पानीको छहरा बगिरहेको कि पुल जस्तो नि छ, त्यहीँ हेर्न जानु भएको हो। म चाहिँ अहिले यस्तै चस्मा लगाएको छु, चस्मा लगाएर हिँडेको छु साथी। यो चाहिँ ठाउँ यस्तो रहेछ कि, यो चाहिँ मलाई ठ्याक्कै गोदावरी जस्तो जस्तो माथि उहाँ फुलबारीहरू पनि छ, अनि यो गुम्बा जस्तो पनि रहेछ।
बस्ने ठाउँ
यहाँ चाहिँ पानी बगेर यो माथिबाट गएको कि, यो माथिबाट यहाँ फुल छ तलबाट यसरी, साँच्चीको मूल रहेछ कि यो चाहिँ। जङ्गल जङ्गल छ यहाँ, पुरै जङ्गल। होइन कि मैले पानी बिजुलीबाट तानेर पानी बनाएको होला भन्थेँ नि त मैले, यो साँच्चीको मूल आएको।
फुलबारीतिर जाने हो कि? नेचुरल।
खाजा खाने पहिला, खाजा खाएपछि बल्ल झरनातिर घुम्न जाने हो। फोटो सेसन हुँदैछ, भिडियो बनाउँदै पहिला खाँदै रातिसम्म पहिला पेट पूजा गर्न जाने हामी।
ल हिँड भाइ, टन्न पेट पूजा गर्ने, त्यसपछि घुमघाम कार्यक्रम हुन्छ हाम्रो। अघि नै गाडीमा हुने बेलादेखि मलाई भोक लागेको, यस्तो खतरा भ्यू छ ल यहाँबाट यहाँ। ओ my God, यो हो नि त भ्यू भने। यस्तो खतरा भ्यू छ ल यहाँबाट यहाँ। ओ my God, रमाइलो भइरहेछ। साथीहरू पनि त्यहाँ बसिरहेछ, म चाहिँ यो भिडियो बनाउन लागेको यहाँ। यस्तो राम्रो छ यो, केटकेटीहरू खेलिरहेछ। माथि चाहिँ फेरि पुल छ, माथि चाहिँ यो रोड हो। हाम्रो दुईजना चाहिँ मजाले गफ गरिरहेछ कि भिडियो कलमा। म पब्लिक गरिदिन्छु है।
उताबाट लाइभ।
ल हामीहरूको वेटर खाना ल्याएर आउनुभयो। एकदम खाना खाने रेडी पोजिसनमा छौँ हामीहरू।
भिडियो चाहिँ खिच्न नमिल्दो रहेछ है, यहाँ उसमा कलमा बसेको भएर।
यहाँदेखि
यो आयो खानेकुरा, हामी चाहिँ यो खाँदै यो भ्यू हेर्दै हो। अब साथीहरू यहाँ बस्दैछ। मलाई वेटर भन्यो होइन तिमीहरूले?
यहाँ हेर न यहाँ।
ल समा त। वाउ, दामी छ यो।
सधैँ मुनको 4 घन्टाको बसाइ पश्चात हामीहरू अब यहाँदेखि निस्किँदैछौँ। अब निस्किने यहाँदेखि एकदम रमाइलो गरेर दिनभरि अब यहाँदेखि निस्किन लाग्यो हामीहरू। अब राति कता बस्ने भन्ने कुरा अझै पनि टुङ्गो लागेको छैन। जाउँ लाग्यो हेर्नु न।
बस्दा बस्दा रात पर्न लाग्यो होइन, रात पनि परिसक्यो यार, रात परिसक्यो। उहाँबाट जुन उदाउन लाग्छ है, हो जुन उदाउन लाग्यो। अब चाहिँ हामी यहाँ तल जाने घुम्नलाई। यसरी देखाउनु न पछाडि 2 घन्टा 3 घन्टा बस्यौँ होला हामी यहाँ। कस्तो दामी, अलि रातिको दामी देख्दो रहेछ यहाँ। लास्टै रमाइलो, एकदम पिस ठाउँ है यो चाहिँ। आज यहाँ आएर चाहिँ जोस एकदम रमाइलो लाग्यो।
ओ फैजान
केटाहरू होइली जानलाई गाडी कुरेको, गाडी आउँदैन, गाडी कुरेर बिजोग पाराले बसेर राति हावा चलेको। तर भाइहरूले कोठा बुक गरिसक्यो, अब सँगै बस्ने भनेर हामी चाहिँ यहाँबाट घुमेर अब यहाँबाट गाडीमा चढ्नु पऱ्यो। गाडी चढेपछि अनि फेरि ट्रेन चढेर जानु पऱ्यो। गाडी नपाएर यस्तो बिजोग, अब बिजोग भएको बल्ल गाडी भेट्यो यार। थकित रमाइलो पनि भयो। गाडी चाहिँ चढियो, अब ट्रेनको लागि चाहिँ गाडी चढेर जाँदैछौँ हामी। ट्रेन चढ्नलाई यत्रो दुःख, गाडी गाडी छ, मायालु जोडीहरू यहाँ छ यस्तो। फेरि यहाँबाट रातो बत्ती लेखा एकपटक सहरको भ्यू पनि देखाइदिउँ न। अब यहाँबाट पारि जाने, फाइनली भेट्यो है भाइहरू सबैजना, स्पेसली तिमीलाई दिन्छु। भेट्यो हाम्रो साथीहरूलाई। ल परबाट आएर अझै मिलन भाइहरूलाई भेट्न बाँकी छ होइन।
दाइले भ्लगिङ गर्दाखेरि टाइम पास गर्ने हजुर।
अहिले खाना आयो होइन, फिपिमफाप
दुर्गा हो कि
सोखो क्या अनि हो सर। अब हामी खाना खान्छौँ ल।
पिपिङपाप यहाँ छ। ल यसो गरौँ न, नभए पहिला मुछौँ होइन। भोक लागेको बेलामा होइन पिपिङपाप धेरै खाइयो।
म जानिनँ, मैले नै फोन गरेर लिएर आइसकेको छु।
नोरेबाङ, ओके नोरेबाङ ल तल हो, ठिक छ। आज फर्स्ट टाइम नोरेबाङ जाँदै, थर्ड टाइम हो होइन, फटा भने होइन क्या, थर्ड टाइम भने हो क्या।
फटा मान्छे।
नोरेबाङ कता हो? यता निक्लिएर आएर खोइ त। वा नोरेबाङ हो। ल बोल।
के बोल्ने?
हामीहरू अहिले के अरे होइगीमा वासस्थान हाम्रो होइगीमा रह्यो आज। र भोलिको प्लानिङ चाहिँ अब तय हुँदैछ हाम्रो पार्लियामेन्टमा।
पार्लामेन्ट।
जस आजको दिन इन्डिङ भयो होइन
त्यो चाहिँ आजको दिन इन्जोय गरेर नोरेबाङ पनि गइयो। के झर्ना दाइ त्यो हामी गएको ठाउँको नाम सोध्दै
सोधे के नामै बिर्सेँ।
र जुनसुकै ठाउँ सौलको एउटा उसमा गएर रमाइलो गरेर झर्नामा गएर
सोधे मुन नै
त भुइँको बेड चाहिँ नदेखाउँ है।
र तिनजना सुत्ने बेड यही हो हामीहरूको।
सधैँ मुन हो।
सदेमुन ओके, आजलाई यति नै।
अब खानासाना खाएर एकदम अब एकदम कम्फर्टेबल बिदाबारी गऱ्यो।
ल बिदाबादी गर, आजलाई यति नै। Good night, see you next vlog.
Good night, see you, Jay Nepal.
Okay bye.